आजको यात्रा दुम्किबास दाउनेको बाटो नगई पहाडै पहाड भुताहासम्म पुग्नेछौँ। बाटो निकै जोखिम, तर के गर्ने, बाटो नै बन्द भएपछि यो बाटो हिँड्नलाई बाध्यता। ल त आउनु सुरु गरौँ दाउने सडक खण्ड बन्द वा जाम नपरी भुताहा दुम्कीबासको यात्रा। दुम्किबास बजारदेखि केही भित्र डाँडाजोर चोकबाट पश्चिमतर्फ लाग्नेछौँ। धेरैजनालाई सायद थाहा नहुन सक्छ यस ठाउँको गाउँको बारेमा, हामी पनि अन्जानै छौँ। यस ठाउँमा सोध्दै अगाडि बढ्नेछौँ। बाटो कालो पत्रे नै देख्न सकिन्छ। कहीँ कतै पुराना छानाका घरहरू पनि देख्न सकिन्छ। रोपाईको मौसम, सबैजना आफ्नो कर्म काममा व्यस्त देखिन्छन्। गाउँघरको बाटो पिच होला भन्ने आश त छैन, यस्तै बाटो भइदिए हुन्थ्यो, तर अगाडि हेरौँ कस्तो हुनेछ। यो बाटो 4x4 wheeler वा दुई पाङ्ग्रेको लागि सहज होला जस्तो लाग्छ, तर पनि अहिले बर्खा मौसमको समयमा कहाँ पहिरो झरेछ र बाटो कस्तो छ हामी पनि अनभिज्ञ छौँ यो बाटोको विषयमा लिएर। यसो त्यसो गर्दै अगाडि बढ्दैछौँ। अगाडि बढ्दै गयौँ, केही भित्र आउन साथ ठुलो खोला बीचबाटै पार गर्नुपर्ने देखिन्छ। अहिले त पानी नपर्दा खोलामा पानी देखिन्छ भने पानी परेको बेलामा यो खोला तर्न सकिँदैन होला। बुवा, यता बाटो कस्तो छ?
हजुर,
बाटो कस्तो छ यता?
बाटो राम्रै छ। कहाँ जाने हो र?
ए भूता।
भुटा?
हजुर
ए, यही बाटो त हो जानु।
हो र, एकदम गाह्रो रहेछ त, अगाडि खोला छ।
संसारको भाङ्दा निस्किन्छ के अरे, त्यहाँबाट
यताबाट चाहिँ गाडीहरू गएको कि गएन?
जानु, यही हो बाटो।
बाइकहरू गएको देख्नुभयो? बाइकहरू गएको देख्नुभयो?
अँ,
मोटरसाइकल
जान्छ।
जान्छ? ए यताबाट गयो नि बाइकहरू?
कहाँको हो र हजुर?
बर्दघाट,
चोरमाराको?
बर्दघाट।
ए,
ए
यही सबै यहीँबाट जिप हिँड्छ, मोटरसाइकल हिँड्छ।
हजुर, ए यताबाट जिप पनि हिँड्छ, मोटरसाइकल पनि हिँड्छ? ए हुन्छ हुन्छ, हवस्। ल यहाँ हामी हलो पनि देख्न सकिन्छ है।
हो दाजु, यता बाटो कस्तो छ?
हजुर ठिकै छ।
हजुर हजुर।
हुन त पानी आएको छैन, ठिकै होला बाबु।
ए त्यहाँ पनि खोलामा पानी रहेछ।
कतै मिल्यो होला, कतै नमिल्यो होला। गाडी त हिँडेको त देखाएको छैन, हिँड्न त हिँडेको छ। कहाँ पुग्ने हो र बाबु?
बर्दघाट
जान्छ मोटरसाइकल त
हो र? यता बाइकहरू हिँडेको त देख्दिनँ म।
हिँडेछ। हिजो गाडी पनि आएको थियो, हिजो गाडी पनि गयो त्यहाँबाट फर्केर।
ए गाडी पनि गएछन्।
कार गएको थियो।
आधी बाटो गएर फर्किनु त अलि सकिन्छ नि।
सकिन्छ, आइसक्यो तपाईँ बर्दघाट। यति नै हो, यो बाटो काट्न मात्रै।
हो र? ओहो, अझै कतिवटा खोलाहरू पर्छ त?
दुईटा, अब दुईटा खोज्छ।
गहिरो होला खोला? ए गाह्रो रहेछ नि यता नि। बाटोको विषयमा दाजुसँग कुराकानी गरे अनुसार साना ठुला मिलाई करिब 4-5 वटा खोलाहरू पार गर्नुपर्ने हुन्छ। बाटो निकै अप्ठ्यारो हुँदै अगाडि बढ्दैछौँ। जति अगाडि बढ्दैछौँ बाटोले उति नै उकालो लिँदैछ। कहीँ कहीँ त मोटरसाइकल अगाडि जानै नमान्ने। जस्ताको त्यस्तै भिडियो राख्दैछौँ, अन्तिमसम्म हेरिदिनु होला। ब्रदर बाटो कस्तो छ?
ठिकै छ, जान्छ।
ए कहाँदेखि आउनुभयो?
म त यतै छु, बाटो त आज बिहान आएको बाइक हो, ठिकै छ, जान्छ।
ए त्यही त, एकदम यता नि बाटो। ल ल हुन्छ। ल बाइक पनि बन्द भइरहेछ। यस्तो छ बाटो, कहीँ विकल्प छैन। दाउनेमा गयो भने जामै जाम, यताबाट फेरि खोला। ओहो यस्तो छ, यस्तो छ गाइस है। अझै अगाडि खोला पर्छ गाइस है। अब त्यो खोला पार गरिसके पछाडि बल्ल ढुक्क भइन्छ। ओहो यो त खोला होइन है, सानो रहेछ कुलो जस्तै। यसलाई त म सजिलै पार गर्छु।
यो खोला अलि सजिलो रहेछ है। हो, यस्तो भइदिए नि हुन्थ्यो नि, ढुङ्गा हटाएर ग्राभल मात्र। यहाँ नि कहीँ कहीँ घर देख्न सकिन्छ। बत्ती फेरि आइसकेछ यहाँ लाइन। ओहो, सबभन्दा अफरोडिङ त अब आइपुग्यो जस्तो लाग्यो। ओहो, इन्जिन तात्तिसक्यो बाइकको, लास्टै तात्तेछ, लास्टै गाह्रो भयो गाइज है। म यताबाट लैजान्छु ताकि बाइक पनि चक्का पनि धोइयोस्।
पानी भएन भने हिँड्छ, पानी पर्यो भने चक्का स्लिप हुन्छ, हिँड्दैन फेरि। ल है गाइस, यहाँ आइयो। ओहो, यस्तो छ साथी हो, लास्टै गाह्रो छ, धेरै गाह्रो छ है साथीहरू। अब यही हो एउटा लास्ट खोला तर्नुपर्ने, त्यसपछि सकिन्छ। र फाइनली गाइज म अहिले चाहिँ संसारकोट आइसकेँ। संसारकोट करिब करिब म 18 किलोमिटर पार गरिसकेँ। मोटरसाइकल म यहाँ पार गरेको छु, किन आउँदा आउँदा एकदमै हिट भयो। र अब यहाँबाट चाहिँ करिब करिब 4-5 किलोमिटर तल ओर्लिनुपर्छ। अब ओह्रालो मात्र यहाँबाट जाने हो, त्यस पछाडि सिधै भुटा निस्किन्छ। यो चाहिँ संसारकोट हो। पटुके हुँदै हामी आयौँ अघि। एकदम अफरोडिङ बाटो छ। बाटो त्यति म रिकमेन्ड गर्दैन, तपाईँहरूलाई हिँड्न अनुरोध गर्दैन। यो बाटो बिग्रिएकै छ। अब जसलाई एकदमै इमर्जेन्सी छ, अब उता हिँड्नै नहिँड्ने बाटो छ भने दाउने सडक खण्डमा त्यसपछि यो बाटो अलि रिस्कमा अपनाउनु होला, अन्यथा यो बाटो हिँड्ने प्रयास नगर्नु होला। र साथीहरू, आज म आकाशबाट कसरी पानी झर्छ, यो अहिले म चाहिँ संसारकोट पहाडको टुप्पोमा छु, जुन कि अब यता देख्न सक्नुहुन्छ पुरै तराई हो। कतै घाम लागेछ भने कतै बादल लाख त कतै एकदम मौसम सफा देखिएछ। भनेपछि ऊ त्यहाँ देख्न सक्नुहुन्छ पानी परेछ, ऊ माथि कालो बादल पानी पर्दैछ। त्यो नजिकैको कुनै गाउँ हो। यस्तो पानी परेको बेलामा आकाशबाट यस्तो देखिन्छ, यी पानी पर्दैछ त्यहाँ। धेरै ठुलो त पानी परे होइन, तर पानी चाहिँ परेको देखिया यहीँबाट प्रष्ट। अब यहाँबाट चाहिँ यो संसारकोट, अब संसारकोटबाट यहाँ चाहिँ यो पहाडको टुप्पो, अब यहाँबाट चाहिँ ओह्रालै ओह्रालो जानुपर्ने हुन्छ, करिब करिब 4 किलोमिटर जति। यहाँबाट ओह्रालो सुरु हुन्छ। अब ऊ भुताहा देख्न सुरु भइसक्यो। यता चाहिँ बर्दघाट भुताहा, यो चाहिँ संसारकोटको गाउँ यस्तो छ। अब जाउँ अगाडि, यता फेरि राम्रो छ। अब यहाँदेखि बाटो भने अब चिप्लो छ। साथीहरू, अब यहाँबाट चाहिँ तपाईँ कतातिर जाने, राइट जानुहुन्छ भने बुटवल, लेफ्ट जानुहुन्छ भने बर्दघाट त्रिवेणी। अब यहाँबाट म चाहिँ लेफ्ट जान्छु।